यो के हो भन्नुभयो होला हैन, यो चाहिँ मेरो खुट्टाको छाला हो के।
दोस्तो, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ गाइस म 8 बजे आएको होइन, आउने बित्तिकै ब्लग हान्छु भनेको। हानिएर मुला साग 8 बजे त गाडी छुट्यो के अरे नि यार। अनि यहाँ भएको सामान छिटो छिटो लगाएर पुऱ्याइदिनु पऱ्यो। बिल पनि हरिप चाचाडो गराइदिएँ, ह्यान्डराइटिङै बुझ्यो होइन। त्यो पुलिसले चेक गर्नुहुन्छ भने चाहिँ बुझ्नुहुन्न जस्तो लाग्छ, बुझ्न बुझिन्छ तर अलि त्यस्तो डक्टर ह्यान्डराइटिङ चाहिँ छैन है। उनीहरूले ब्याचलर टाइपको स्टुडेन्टहरूको हुन्छ नि चाचाडो लेख्ने होस्, त्यस्तै चाहिँ ह्यान्डराइटिङ छ। बुझ्न चाहिँ मजाले बुझिन्छ। यस्तरी गरेर लिएर गएको हप्प्याएको यार। यहाँ ढाड धन्न सर्केन मुला, त्यत्रो गरौँ एकैचोटि उचालेर हालिदिएर औडा आएको छ। कति धेरै हिलो छ कि यार, चप्पल पनि त्यो बाहिर खोल्दैछु कि हिलो हिलो छ, कति धेरै हिलो छ नि। अनि पङ्खा चलाइदिएछु कि अलिकति भयो भने सुक्छ कि भनेर सायद। हेरौँ let's see सुक्छ कि सुक्दिनँ त्यो त अब थाहा भएन मलाई। पनि हेर्नु नि लथालिङ्ग छ कि पुरै लथालिङ्ग पारेर लिएर गएको क्या आज यार। यति जस्ताको त्यस्तै बिल पनि त्यस्तै छोडेको छु, तोपका स्टक बुक सबै यी टायर यहाँ राखेको उहाँ गुड्किसकेछ। 5 मिनट सबै काम भइदियो, बिल पनि गराइदिएँ, लएर छोड्दै आइदिएँ। धन्न पानी परेन र अनि रेनकोट खोलिसकेको थिएँ, धन्न 5 मिनट भयो नि बचाऊ रेनकोट नलाइकन। भगवान्ले साथ त दिनुभयो, तर गर्मी चाहिँ लास्ट गर्मी भएको छ यार। पहिला झाडु पोछा लगाउँ, झाडु पोछा लगाएर त के गर्ने, यहाँ हिलो छ, पुरै हिलो आउँछ यतातिर। अनि आज चाहिँ आफ्नै बाट भ्लग गराएको है गाइस। यता पनि मिलाउने भनेको आज पनि त्यस्तै हुन्छ होला सायद, बाबा आउनुहुन्न होला आज पनि। एकदम कडा पानी परेर सायद रोप्नुहुन्छ होला। को कोले रोपेर देखाउनु कमेन्ट गरेर चाहिँ छोडिदिनु होला यता। यस्तो यस्तो के हो भनेको छेपारो पो रहेछ। भात पनि खाएन, चिया लिएर आएको छु। पहिला बढाएर पनि बत्ती बालौँ, त्यसपछि चिया र बिस्कुट। त्यो पोछा चाहिँ लगाएर, पोछा के भन्छ र झाडु लगाइयो। अनि यस्तो झाडु लगाउँदा तल हेर्छु भनेको त आजै लगाएको पाइन्ट होइन, पाइन्ट त के भन्ने र ट्राउजर। हालत कस्तो छ म देखाउँछु है। यो चाहिँ आजै लगाएको ट्राउजर हो कि आजै लगाएको ट्राउजरको हालत मुला साग यस्तो पनि हुन्छ र भने। अनि त पुरै रेनकोट लाउँदा त अरू केही नि भएको थिएन। जब सामान छोड्न गएँ त्यसपछि त हालत त्यस्तो छ के अरे। यता मात्र भन्नुभयो होला होइन, यता पनि हो। हुर्रे लुक it ये। पोछा पनि लगाउने, कपडामा पनि पोछा लगाउने गाइस, त्यही हो। पछि झाडु पोछा बत्ती चाहिँ बालियो होइन। अब चिया खाऊँ है, भात त खाइन्न होला सायद आज। त्यहाँ दुईवटा बिस्कुट छ, त्यही बिस्कुट खाएर यसमा राखेपछि तातो त हुन्छ तर उत्तिखेर सेलाउने बानी कि यार, तातै रहन्न, पुरै तातो जति पुरै बाहिर आएको छ कि यो बोतलमा। अनि यहाँ चाहिँ गेम हेरौँ है त गाइस। अब
थाहा छैन मलाई यार, उता ल्यापटपमा लगिन्छ, यता चाहिँ लगिन्छ छैन भन्ने भयो नि। यसो हेरौँ, यहाँ फेरि स्पेनिस भाषामा हो कि मलाई इङ्ग्लिसमा फेरि आएकै छैन क्या यार। अब यहाँ पहिला बिस्कुट खोल्ने, त्यसपछि खाने।
टक्कै बिस्कुट, तिनवटा बिस्कुट एकैचोटि आइरहेको छ। चिया फेरि गनाउने कि त्यो बोतलमा राख्दा यार। मानो या मत मानो होइन, मेसी चाहिँ गोटै हो क्या। मुला साग खतरा फ्री किक हान्यो यार। अरे भोक लाग्छ यार गाइस, मैले भात नखाइकन आएको आज लास्ट भोक लाग्यो कि निन्द्रा भने चाहिँ भन्नै छोड्थ्यो त पुरै छोडिदिनु। हिजो 10 बजी सुत्छु भनेको मुला साग भिडियो एडिट गर्दा गर्दा मुला 12 बजिसक्यो यार। आज जिम जाने भनेको आज एउटा केही झल्का मोटाइयो नि त होइन, जाने भनेको मोटा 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 मोटाले मुला साग बोलाएनन् के, किन बोलाएनौ र मोटा भाइ?
दोस्तो यहाँ चाहिँ अब स्प्राइट लिएर आएको छु, स्प्राइट चाहिँ खाम, अनि अर्को पनि लिएर आएको छु, त्यो चाहिँ नदेखाम है त। यतातिर हेर मलाई 30 वाला पाइने रहन्छ क्या यार, जहाँ जान्छु मलाई 30 वाला छ कि नै भन्छु, नाइजो भन्छन् यार। यतातिर अलि मतलब अलि धेरै नाफा खानु रहेछन् क्या हो क्या। 30 वाला खा पाए त मिठो हुन्थ्यो के अरे। यो चाहिँ अलिक त्यस्तो मलाई वाउ लाग्दैन कि, धेरै चिनीवाला हुन्छ नि त, गुलियो। डाइटिङमा छु नि त म। I want to show you one thing के, त्यो चाहिँ यो। अब यो के हो भन्नुभयो होला होइन, यो चाहिँ मेरो खुट्टाको छाला हो कि। जबदेखि मैले चप्पल लाउन थालेँ नि त्यतिखेरदेखि चाहिँ मेरो खुट्टा फुट्न थाल्यो। त्यो म चाहिँ देखाउँछु एक मिनट।
छाला कहाँको भन्नुभयो होला, खुट्टाको त खुट्टाको है। चाहिँ यो हो कि मेरो गाइस, मेरो यसरी चप्पल लाउन थालेपछि यति फुट्छ नि खुट्टा होइन। हेर्नु न अझै पनि म कतिखेर कहाँ यसै कोट्याउँदै बस्छु कि, यो पुरै सफा गर्छु कि मैले, नयाँ छाला हुन्छ नि यहाँ भाइ। कस्तो त छ यार मेरो खुट्टामा, कसम घिन लाग्ने जस्तो हो मलाई त। मलाई आफूलाई चाहिँ घिन लाग्छ आफ्नो खुट्टा देख्दा त यार, कस्तो त छ यार। अर्को खुट्टा भयो, अब यो चाहिँ अर्को खुट्टाको है त। यसमा चाहिँ त्यस्तो छैन होइन, हल्का हल्का छाला कुट्टे, यताको चाहिँ अलिक कुट्टे छैन नि है।
यताको चाहिँ लास्ट हो क्या यार, यो त अलि विषेक देखेको हो, नत्र अन्त यो पुरै कोट्टे थियो क्या पुरै। यहाँ अझ हल्का हल्का छ। अरे मजा हुन्छ कि को कोलाई मजा आउँछ यस्तो खुट्टाको छाला कोट्याउन, कमेन्ट गरिदिनु होला। देखाउँदा नहुने क्या, देखाइदिन्छु मलाई बाल। यहाँ धन्न अघि नै खुन निस्किन थालेको थियो।
दोस्तो it's time to go home. अब चाहिँ घर जाने पालो। भोलि चाहिँ ब्राजिल भर्सेस जापानको म्याच छ राति 22:45 भनेपछि 10 बज्यो होइन र, 13 14 15 16 17 18 19 20 21 22, 10:45मा चाहिँ गेम छ Japan versus Brazil. Let's see, Japan पनि कडा खेल्छ, ब्राजिललाई अबको चाहिँ सजिलो गेम छैन। अहिलेको चाहिँ बरु ग्रुप स्टेजको सजिलो थियो भन्न मिल्थ्यो, अबको चाहिँ 32 कि 36 त्यो चाहिँ सजिलो छैन। Let's see कसले जित्छ भोलिको म्याच, तर फ्रान्सलाई सपोर्ट। पानी परेको त थाहा छ होइन, अब यो पटाउन छ अझ अरूभन्दा त यो छ, यो छ, यो त अझ यहाँ च्यात्तेको म त देखाइसकेँ होला नि हजुरहरूलाई, च्यात्तेको हो कि त्यही पनि मुला साग पुरै निस्किसकेको छ यार, यहाँडै पानी पस्छ कि मुला साग। अझ सुके छैन क्या यो मुला, सुके रहेछ। टेप चप्काएको नि कामै लागेको रहन्छ यार, त्यो त बरु केही भएको छैन, ठिकै छ यो त।
यही म चाहिँ घर आइसकेको अघि नै हो। अनि यहाँ चाहिँ यो कसिस्टो भन्नेको लाइभ छ क्या नि, यहीँ यो के भन्छ कलर चेन्जिङवाला भिडियो हेर्दै बसेको छु। अनि यहाँ चाहिँ छाला चेन्जिङ भिडियो चाहिँ मैले बनाएको छु है त गाइज। आज चाहिँ 3टा छालाको अपरेसन भयो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्योभन्दा पहिला हजुरहरूले मेरो भ्लग हेर्नुभएको छैन भने चाहिँ यसरी जानुहोस् अनि सुशान्त घिमिरे भ्लग सर्च गर्नुहोस् है। अनि त्यसपछि आउँछ यहाँ फ्रन्ट क्यामेराबाट नि लाइट बल्छ भनेर चाहिँ भिडियो बनाएको छु। आउनुहोस्, यसरी लाइक गरिदिनुहोस्, लाइक बढ्छ। अब पनि भिडियो पनि एन्ड गरिदिन्छु मैले। त्यही भएर।